विश्व राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा यस्तो मोड आएको छ जसलाई इतिहासले अमेरिकाको सबैभन्दा ठूलो रणनीतिक भूलका रूपमा सम्झिनेछ। इराक, सिरिया र लिबियामा भएका अमेरिकी सैन्य अपरेसनहरूको असफलतापछि अहिले इरानमा ट्रम्प प्रशासनले चालेको कदम झन प्रत्युत्पादक देखिएको छ। अर्बौं डलरको खर्च र कैयौं अमेरिकी सैनिकहरूको ज्यान गएपछि पनि इरानमा सत्ता परिवर्तन गर्ने ट्रम्पको योजना सफल हुन सकेन। बरु आयतुल्लाह अली खामेनीको स्थानमा उनका छोरा मोज्तबा खामेनी झन कट्टर नयाँ सर्वोच्च नेताका रूपमा उदाएका छन्। इरानको सत्तामा मोज्तबा खामेनीको उदय केवल एक राजनीतिक घटना मात्र होइन, बरु यो व्यक्तिगत प्रतिशोध र राष्ट्रिय अपमानको बदला लिने एउटा नयाँ र खतरनाक अध्यायको सुरुवात हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानी सत्तामा आएको फेरबदल र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बिगेस्ट ब्लन्डरका बारेमा विशेष चर्चा गर्नेछौँ। इरानको राजनीतिक आकाशमा आएको यो परिवर्तन केवल एउटा व्यक्तिबाट अर्को व्यक्तिमा शक्ति हस्तान्तरण मात्र होइन, बरु यसले मध्यपूर्वको भूराजनीतिक आकारलाई नै नयाँ र खतरनाक दिशा दिन सक्छ। इरानमा नयाँ सर्वोच्च नेताका रूपमा मोज्तबा खामेनीको चयन हुनुले तेहरानको आगामी रणनीति अझ बढी कठोर, सम्झौताहीन र आक्रामक हुने स्पष्ट संकेत दिएको छ। त्यसो त मोज्तबा खामेनीलाई सत्तामा ल्याउनुमा आईआरजीसीको मुख्य हात रहेको छ। आईआरजीसीको बुझाइमा शासन बचाउनका लागि आणविक बम अपरिहार्य छ र मोज्तबा यसका कट्टर समर्थक हुन्। यसले गर्दा आगामी दिनमा मध्यपूर्वमा इरानको भूमिका अझ आक्रामक हुनेछ। बाह्य आक्रमण र दबावका बीच इरानमा मोज्तबा खामेनीको उदयले ट्रम्पको सत्ता परिवर्तनको सपनालाई मात्र भत्काएको छैन, बरु मध्यपूर्वलाई नै एउटा भीषण आणविक र सैन्य मुठभेडको संघारमा उभ्याएको छ। इरानका हार्डलाइनर नेता मोज्तबा खामेनी। इरानको सत्ता संरचनामा दशकौंसम्म पर्दा पछाडि रहेर शक्तिशाली भूमिका निर्वाह गरेका मोज्तबा खामेनी अहिले विश्व राजनीतिमा उदाएका छन्। 56 वर्षीय मोज्तबा पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका दोस्रो छोरा हुन्, जसको उदयलाई इरानको इस्लामिक क्रान्तिपछिको सबैभन्दा महत्त्वपूर्ण र विवादास्पद राजनीतिक घटनाक्रमका रूपमा हेरिएको छ। सन् 2026 मार्च 8मा इरानको एसेम्ब्ली अफ एक्सपर्टले उनलाई नयाँ सर्वोच्च नेता चयन गर्नुअघि उनी कहिल्यै कुनै सार्वजनिक पदमा आसीन थिएनन्। उनी छाया नेताका रूपमा चिनिन्थे, जसले इरानको गुप्तचर निकाय, सैन्य संयन्त्र र विशेष गरी इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्समाथि प्रत्यक्ष नियन्त्रण राख्ने गर्थे। मोज्तबाको यो उदयले इरानमा सन् 1979को क्रान्तिले अन्त्य गरेको वंशवादी शासनको झल्को दिएको भन्दै कतिपयले आलोचना गरे तापनि इरानको कट्टरपन्थी सत्ताले उनलाई नै शासन टिकाउने अन्तिम भरोसाका रूपमा स्थापित गरेको छ। मोज्तबा खामेनीलाई उनका पिता अली खामेनी भन्दा पनि धेरै हार्डलाइनर वा कट्टरपन्थी नेताका रूपमा मानिन्छ। अली खामेनीले आफ्नो लामो कार्यकालमा कतिपय अवस्थामा पश्चिमसँगको परमाणु सम्झौता जस्ता विषयमा केही लचकता वा रणनीतिक धैर्यता देखाएका थिए, तर मोज्तबाको विचारधारा पूर्ण रूपमा पश्चिम विरोधी र सम्झौताहीन सङ्घर्षमा आधारित छ। उनले इरानका सुधारवादी नेताहरूलाई अब झन दबाव बढाउन सक्छन्। मोज्तबाका गुरु आयतुल्लाह मोहम्मद ताकी मजबा येजदी थिए, जसलाई इरानको कट्टरपन्थी विचारधाराको मुख्य योजनाकार मानिन्छ। येजदीको शिक्षाले मोज्तबालाई यो सिकाएको छ कि इस्लामिक शासनको रक्षाका लागि लोकतन्त्र वा जनमत भन्दा पनि दैवी अधिकार र सैन्य शक्ति सर्वोपरि हुन्छ। यही कारणले गर्दा मोज्तबाको नेतृत्वमा इरान अब झन बढी अनुदार र सैन्य केन्द्रित हुने निश्चित छ। उनको व्यक्तित्वको अर्को महत्त्वपूर्ण पक्ष भनेको आईआरजीसीसँगको अटुट सम्बन्ध हो। मोज्तबा आफै सन् 1980को दशकमा भएको इरान इराक युद्धका सहभागी हुन्, जहाँबाट उनले युद्धको विभीषिका र सैन्य रणनीतिको प्रत्यक्ष अनुभव बटुलेका छन्। पछिल्ला वर्षहरूमा उनले आईआरजीसीका कमान्डरहरू र इरानको शक्तिशाली बसिज मिलिसियालाई आफ्नो प्रभावमा पारेका छन्। डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तनको धम्की दिइरहँदा आईआरजीसीले मोज्तबालाई अगाडि सार्नुको मुख्य कारण नै उनको कडा र निडर छवि हो। इरानको सत्तामा मोज्तबा खामेनीको उदय केवल एक राजनीतिक घटना मात्र होइन, बरु यो व्यक्तिगत प्रतिशोध र राष्ट्रिय अपमानको बदला लिने एउटा नयाँ र खतरनाक अध्यायको सुरुवात पनि हो।
मोज्तबा खामेनीका लागि इजरायल र अमेरिकासँगको यो लडाईँ अब केवल विचारधारा वा भूराजनीतिक स्वार्थमा मात्र सीमित छैन, यो उनको आफ्नै परिवारको रगतको बदलासँग जोडिएको छ। रिपोर्टहरूका अनुसार इजरायल र अमेरिकाको संयुक्त हवाई आक्रमणमा मोज्तबाले आफ्ना पिता आयतुल्लाह अली खामेनीलाई मात्र गुमाएनन्, बरु उक्त भीषण हमलामा उनकी पत्नी र एक छोराको पनि मृत्यु भएको छ। जब कुनै राष्ट्रको सर्वोच्च नेताले आफ्नो व्यक्तिगत जीवनमा यति ठूलो क्षति बेहोर्नुपर्छ, तब उसको निर्णय लिने क्षमतामा कूटनीतिभन्दा बढी आक्रामक प्रतिशोध हावी हुन पुग्छ। मोज्तबाको हकमा ठ्याक्कै यही भएको देखिन्छ, जसले गर्दा इरानको सैन्य रणनीति अब पहिलेभन्दा धेरै गुणा बढी आक्रामक र अप्रत्याशित बन्न सक्छ। आणविक बम निर्माणको तयारी। इरानको आणविक कार्यक्रममा आएको पछिल्लो मोडले विश्वव्यापी सुरक्षा चिन्तालाई एउटा नयाँ र गम्भीर उचाइमा पुर्याएको छ। मोज्तबा खामेनीको उदयसँगै इरानले आफ्नो आणविक नीतिमा आमूल परिवर्तन गर्ने स्पष्ट सङ्केत दिएको छ। यसअघिका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले सन् 2003मा एउटा धार्मिक फतवा जारी गरेका थिए, जसमा आणविक हतियारको निर्माण, भण्डार र प्रयोगलाई हराम र गैर इस्लामिक घोषणा गरिएको थियो। यो फतवा लामो समयसम्म इरानको कूटनीतिक ढाल बनेको थियो, जसलाई देखाएर इरानले आफ्नो परमाणु कार्यक्रम केवल शान्तिपूर्ण ऊर्जाका लागि भएको दावी गर्दै आएको थियो। तर मोज्तबा खामेनीको कट्टरपन्थी विचारधारा र हालैका सैन्य तनावले यो धार्मिक प्रतिबन्धको अन्त्य गरिदिएको छ। सिया न्यायशास्त्रका अनुसार यदि इस्लामिक शासनको अस्तित्व नै सङ्कटमा पर्यो भने सेकेन्डरी फतवा मार्फत पुराना नियमहरू परिवर्तन गर्न सकिन्छ। मोज्तबाको नेतृत्वमा अहिले यही तर्क अघि सारिएको छ कि इजरायल र अमेरिकाको आक्रमणबाट देशलाई बचाउन आणविक शक्ति अनिवार्य छ। प्राविधिक रूपमा हेर्ने हो भने इरान अहिले आणविक बम निर्माणको ब्रेकआउट समयको निकै नजिक पुगिसकेको छ। इरानले आफै स्वीकार गरे अनुसार उनीहरूसँग 60% सम्म सम्वर्धन गरिएको 450 केजी युरेनियम हेक्साफ्लोराइड रहेको छ। आणविक भौतिकीमा युरेनियमलाई 0%बाट 5%सम्म लैजान सबैभन्दा बढी समय र ऊर्जा लाग्छ, तर एकपटक 20% वा 60%को स्तर पार गरेपछि 90%सम्म पुग्न केवल केही दिन वा हप्ता मात्र लाग्छ। 60% सम्वर्धन हुनु भनेको आणविक बम बनाउन आवश्यक 95% प्राविधिक कार्य सम्पन्न हुनु हो। 450 केजीको यो परिमाण 10 देखि 12वटा शक्तिशाली आणविक बम बनाउनका लागि पर्याप्त हुन्छ। मोज्तबा खामेनीका गुरु आयतुल्लाह मजबा यजदीले सधैँ इरानलाई विशेष हतियारले सुसज्जित पार्नुपर्ने वकालत गर्थे र अहिले मोज्तबाले त्यही बाटो रोजिरहेका छन्। इरानको यो तयारीलाई इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले पूर्ण रूपमा काँध हालेको छ। आईआरजीसीको रणनीति के छ भने जबसम्म इरानसँग आणविक हतियार हुँदैन तबसम्म अमेरिका र इजरायलले इरानको भूमिमा सिधै हमला गरिरहनेछन्। उत्तर कोरियाको उदाहरण दिँदै इरानी सैन्य अधिकारीहरूले तर्क गरिरहेका छन् कि आणविक शक्ति नै शासन बचाउने एकमात्र ग्यारेन्टी हो। मोज्तबा खामेनीले पदभार ग्रहण गरेपछि आणविक कार्यक्रमको गतिलाई तीव्र बनाउन वैज्ञानिकहरूलाई हरियो झण्डा देखाइसकेको विभिन्न रिपोर्टहरूले बताएका छन्। यसका साथै इरानले आफ्ना भूमिगत संयन्त्रहरू, विशेष गरी फोर्डो र नातान्जका सुदृढ केन्द्रहरूमा सेन्ट्रिफ्युजहरूको संख्या बढाएको छ, जहाँ हवाई हमलाले पनि खासै असर गर्दैन। ट्रम्पको योजनामा धक्का। डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानदेखि नै इरानमा म्याक्सिमम प्रेसरको नीति लागू गरेर त्यहाँको वर्तमान सत्तालाई उखेल्ने र रिजिम चेन्ज गर्ने ठूलो सपना विश्वसामु पस्किएका थिए। ट्रम्पको योजना निकै स्पष्ट थियो, इरानको अर्थतन्त्रलाई प्रतिबन्धहरू मार्फत घुँडा टेकाउने, त्यहाँका उच्च सैन्य कमान्डरहरू र राजनीतिक नेतृत्वलाई लक्षित गरी हवाई आक्रमण गर्ने र जनतालाई सडकमा उतारेर आन्तरिक विद्रोह निम्त्याउने। तर आयतुल्लाह अली खामेनीको मृत्यु र मोज्तबा खामेनीको उदयपछि ट्रम्पको यो महत्वाकांक्षी योजनामा ठूलो धक्का लागेको छ। ट्रम्पले सोचेका थिए कि अली खामेनीको अन्त्यसँगै इरानमा एउटा ठूलो पावर भ्याकुम सिर्जना हुनेछ र इरानी जनताले वर्तमान इस्लामिक शासन प्रणालीलाई नै उखेलेर फाल्नेछन्। तर विडम्बना, नतिजा ट्रम्पको अपेक्षाभन्दा बिल्कुल उल्टो देखिएको छ। इरानमा सत्ता परिवर्तन हुनुको साटो सत्ताको निरन्तरता झन बलियो र सङ्गठित भएर देखा परेको छ।
मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा स्थापित गरेर इरानको एसेम्ब्ली अफ एक्सपर्ट्स र इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले ट्रम्पलाई एउटा कडा सन्देश दिएका छन्। ट्रम्पले सार्वजनिक रूपमै आफ्नो स्वीकृति बिना इरानमा कुनै पनि नयाँ नेता लामो समय टिक्न नसक्ने धम्की दिएका थिए। तर मोज्तबाको चयनले के प्रमाणित गर्छ भने इरानको आन्तरिक सत्ता संरचना बाह्य दबावका अगाडि झुक्नुको साटो झन बढी हार्डलाइनर र विद्रोही बनेको छ। ट्रम्पले इरानलाई कमजोर बनाउन चालेका कदमहरूले वास्तवमा इरानका कट्टरपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउने काम गरेको छ। इरानका सडकहरूमा ट्रम्पले अपेक्षा गरेको प्रो वेस्टर्न विद्रोहको साटो नयाँ नेतृत्वको समर्थनमा विशाल र्यालीहरू र बदलाको नाराहरू गुन्जिरहेका छन्। यसले ट्रम्पको इन्टेलिजेन्स कतिसम्म असफल भयो भन्ने कुरालाई उजागर गर्छ। वास्तवमा ट्रम्पको गलत रणनीतिले इरानलाई झन बढी खतरनाक मोडमा पुर्याएको छ। अली खामेनीको पालामा इरानले कतिपय अवस्थामा कूटनीतिको ढोका खुल्ला राखेको थियो, तर मोज्तबा खामेनीको नेतृत्वमा इरान अब डिप्लोमेसी भन्दा पनि डिटेरेन्सको बाटोमा हिँड्ने निश्चित छ। मोज्तबा खामेनीका लागि यो लडाईँ अब केवल राजनीतिक मात्र रहेन, बरु यो व्यक्तिगत प्रतिशोधको विषय बन्न पुगेको छ। इजरायल र अमेरिकाको संयुक्त सैन्य कारबाहीमा आफ्ना पिता र परिवारका सदस्यहरू गुमाएपछि मोज्तबाले इरानको सैन्य गतिविधिलाई अझ बढी विस्तार गरेका छन्। ट्रम्पको योजना अनुसार इरान भित्रैबाट टुट्नुपर्ने थियो, तर अहिले इरानका सबै अङ्गहरू पार्लियामेन्ट, सेना र क्लेरिकल बडी नयाँ नेताको पछाडि चट्टान झैँ उभिएका छन्। अबको सबैभन्दा ठूलो चुनौती भनेको इरानको न्युक्लियर ब्रेकआउट हो। ट्रम्पको असफल रणनीतिले मध्यपूर्वलाई एउटा यस्तो मुहानमा पुर्याएको छ जहाँबाट महायुद्धको सम्भावना बढ्दै गएको छ। इरान अब पहिलेभन्दा बढी परमाणु शक्ति सम्पन्न, सैन्य रूपमा सुदृढ र वैचारिक रूपमा कट्टर भएर निस्कनेछ। ट्रम्पको यो बिगेस्ट ब्लन्डरको असर अब सम्पूर्ण मध्यपूर्वमा देखिने निश्चित छ। ट्रम्पको रणनीतिमा जसरी पनि इरानी सत्ताबाट आयतुल्लाह अली खामेनीलाई हटाउनु थियो। त्यसका लागि उनीसँग मात्र दुईवटा विकल्प थिए, कि त इरानमा आन्तरिक विद्रोह उक्साएर खामेनीलाई सत्ताच्युत गर्ने, कि त व्यापक बमबारी गरेर खामेनी सहित शीर्ष नेताहरूको हत्या गरी इरानमा कठपुतली सरकार स्थापना गर्ने। अमेरिकाले इरानमा दुवै विकल्प प्रयोग गर्यो, तर विडम्बना, इरानमा न त खामेनीको शासन सत्ता कमजोर भयो, न त इरानले आत्मसमर्पण नै गर्यो। बरु यसको झन खतरनाक असर इरानमा राष्ट्रवादी भावनाको विकास हुँदैछ भने इरानमा झनै शक्तिशाली र कठोर नेताको उदय भएको छ। अब यो लडाईँ मोज्तबा खामेनीका लागि व्यक्तिगत बन्न पुगेको छ। पदभार ग्रहण गर्ने बित्तिकै इजरायलमाथि खतरनाक मिसाइल प्रहार गरी उनले आफ्नो कडा अडान स्पष्ट पारिसकेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।